होइन? सत्य कुरा सुन्नु भन्नुभएको छ भगवान बुद्धले। सत्य कुरा सुन्छु म, असत्य कुरा नसुनाउनु मलाई, है, कसैले पनि नसुनाउनु। सत्य कार्य गर्नु भन्नुभएको छ भगवान बुद्धले, त्यही भएर साँचो सत्य काम गरेको मैले, है। र सेवाको भावले जिउनु भन्नुभएको छ, त्यही भएर सेवाको भावले जिएकै कारणले दार्चुलामा टिम पठाइराखेको छु आज मैले, होइन? नत्र के खानु जान्थ्यो त दार्चुला? त्यो त मेरो चुनाव चिन्ह के अरे चुनाव क्षेत्र पनि होइन, त्यहाँबाट मलाई भोट पनि आएको छैन भन्ने हिसाबले मैले यदि सोच्ने
र उहाँलाई सहयोग गरिदिनु म गुम्बा समितिका निर्माण समितिका सदस्य खुसबहादुर घले गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर स्वागत गरिदिनु होला। मूर्तिकार श्री रोजन राईज्यूलाई पनि म मायाको चिनो लिइदिनु म।
हुनुहुन्छ। त्यसै गरी यो गुम्बा समितिका अध्यक्षज्यू सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहे। मलाई थोरै बोल्ने मौका दिनुभयो, म बोल्दिनँ भन्दा भन्दै पनि धन्यवाद। विशेष गरी यो अवसर प्राप्त भयो जुन बुद्धको मूर्ति निर्माण गर्ने यो अवसर दिलाउनु हुने र यो अवसर मिलाइदिनु हुने, जुराइदिनु हुने सम्पूर्ण दाताहरू र त्यसै गरी विशेष गरी सबैभन्दा पहिला हाम्रो मेयर माननीयज्यूलाई धन्यवादको श्रेय जान्छ। उहाँले देश कलामय बनाउने अभियानमा सुरुदेखि नै काम गर्नुभएको छ। अब जुन धरानदेखि सुरु भएको पश्चिमसम्म नै नेपालको अधिराज्यभरि नै देशलाई चाहिँ एउटा निर्माण गर्ने, सुन्दर बनाउने काममा लाग्नु भएको छ। त्यो अवसरमा म पनि सहभागी हुन पाएकोमा धेरै धेरै म पनि खुसी छु। मूर्ति ब्रोन्जबाट बनाएको हो, पित्तलबाट। यो पित्तल यसको वेट चाहिँ 200 केजी छ। हामी अस्ति लिएर पनि हामी गऱ्यौँ। यसको थिकनेस भनेको चाहिँ 7 mm हो। 7 mm भनेको धेरै मोटो छ। अनि तपाईँको ह्यामरसम्मले हान्दा पनि नकुचिने खालको। र यसको टिकाउ भन्नुहुन्छ भने 500 वर्ष चाहिँ केही नै हुँदैन भन्दो रहेछ पित्तलको, त्यति बाक्लो छ यसको। अलिकति मिस्टेक भएर 100 वर्ष भन्नुभयो, 100 वर्ष चाहिँ फाइबरहरूमा जान्छ भने यसको चाहिँ 500 वर्ष चाहिँ टिकाउ हुन्छ। त्यहाँदेखि अब पछि त अब हामी भन्न सक्दैनौँ। त्यो प्रकारले निर्माण भएको छ र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो अवसर जुन यो काम गर्ने जुन हौसला जाँगर सबैको साथ सहयोग र सहयोगले गर्दा निर्माण सम्पन्न भएको छ। हामीले अलिकति ढिलो गऱ्यौँ, यसमा क्षमा चाहन्छौँ, किनभने विविध कारणले गर्दा यसमा सहयोग पनि अलिकति ढिलो प्राप्त भएको हो। त्यसले गर्दा पनि हामीले जुन भनेको खर्च समयमा नभएको हुनाले पनि हामी अलिकति ब्याक हुन पुग्यौँ। र पनि एउटा अवसर यस्तो आयो कि आज पहिलोचोटि हाम्रो मेयर साहबको यो सुन्दर काम उद्घाटन गर्दै हुनुहुन्छ, शान्तिको प्रतीक बुद्धको मूर्ति। यसले गर्दा हामी यो अवसरलाई पनि एकदमै हामीले चाहिँ गर्वको साथ लिएको छौँ। सबैजनालाई यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। Thank you.
सम्मान छ। त्यसै गरी यो गुम्बा सञ्चालन गर्नुहुने हाम्रा सञ्चालक समितिका अध्यक्ष लगायत आजका अध्यक्षज्यू, उहाँलाई सम्मान छ र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। यो गुम्बा भन्ने बित्तिकै चाहिँ अत्यन्तै धेरै सम्मान महसुस हुन्छ मलाई चाहिँ, र शान्ति भन्ने महसुस हुन्छ।
त्यसो हुँदाखेरि अब यो गुम्बामा थुप्रैचोटि म आउने मौका मैले पाएँ र जतिचोटि आउँछु त्यतिखेर त्यतिचोटि नै म एकदम भित्रबाट एकदम धेरै अब के भावना भन्ने त्यसलाई होइन, प्रफुल्लित पनि हुन्छु, गम्भीर पनि हुन्छु अनि शान्तिको नजिक पुगेको जस्तो जस्तो पनि लाग्छ। किनभने एउटा राम्रो मनको मान्छे हुँ म, आफूलाई त्यस्तो जस्तो लाग्छ। तर अलिकति हाम्रो लाइन चाहिँ राजनीतिको भएको कारणले राजनीति चाहिँ फेरि सोझो मान्छेले गर्ने कुरा होइन, कहिलेकाहीँ नमिठो बोलेको हो कि जस्तो जस्तो, तर भित्रबाट चाहिँ म के अरे तपाईँको चाहिँ नि अत्यन्तै शान्ति चाहने मान्छे हुँ, तर लाइन अलिक फरक भइदियो, त्यसो हो। र यहाँ आएर चाहिँ नि अब आफूलाई आशिष मिलेको जस्तो लाग्छ। जब यहाँ मात्रै नभएर जति पनि म बुद्धको होइन मूर्तिहरूलाई देख्छु अनि गुम्बाहरू, इभन बौद्धमा पनि म जाने मैले मौका पाएँ होइन, र ठाउँमा जाँदाखेरि चाहिँ म आफूलाई त्यस्तो खालको महसुस गर्छु। र सबैभन्दा पहिलो चाहिँ अब हामीले यो के अरे मूर्ति किन त्यहाँ बनायौँ त भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा टिन, थोत्रे टिन राखिएको थियो, कुच्चिएको टिन होइन, अनि त्यहाँ माथि मान्छेले फोहोर फाल्ने किसिमको, अनि त्यो टिनमा ठोकिएर कतिचोटि मान्छे चाहिँ दुर्घटना भएकोहरू पनि मैले चाहिँ जानकारी पाएको थिएँ। अनि त्यो टिनमा सुरुमा मैले चाहिँ रिफ्लेक्टिभ बेल्ट होइन, जनताको सेवा सुविधा र शान्ति सुरक्षाको लागि मैले सकेको त्यसरी प्रयास गरेको। मान्छेले अब मलाई सम्झेछ सम्झिँदैन, पछि तर थाहा हुन्छ। रातभरि रातभरि पनि मैले टेपहरू टाल्दै हिँडेँ होइन, यो मङ्गलबारेदेखि मासतिरको त्यो रेलिङ जस्तो यस्तै स्पिड ब्रेकर राखेकोमा ड्याम कि ड्याम ठोकिने रहेछ, अनि त्यो नठोकी मेरो मनमा आएपछि म फेसबुकमा बोलेपछि काम यसले गर्यो भनेर बुझ्नु। मैले हाम्रो सत्य भाइलाई यता मैले बोलाउन चाहेँ है। भाइहरू हो, अब एउटै पार्टीमा छौँ, अलिक धेरै हकार छु, कहिलेकाहीँ त माया पनि गर्नुपर्छ नि। त्यसले गर्दा अब मैले त खदा ल्याइनँ, मलाई यो लगाइदिनु भएको तपाईँहरूको खदा है, यो फेटा पनि के भयो फेरि यतिखेरै ल यो लगाएर मैले सम्मान गरेँ हाम्रो भाइलाई है। एकदम धेरै खुसी छु। हाम्रो भाइ हाम्रो टिमको एउटा खम्बा हो। उमेरले सानो हुनुहुन्छ उहाँ होइन, उमेरले त धेरै सानो हुनुहुन्छ, तर जिम्मेवारी होइन, मैले उहाँलाई कतिको रहेछ भने म चाहिँ फेरि मान्छेलाई परीक्षण गरिरहेको छु, चिमोटिरहेको छु, चाखिरहेको छु क्या, कतिको चाहिँ रहेछ भनेर उहाँलाई जिम्मेवारी दिएको यो मैले गर्छ कि गर्दैन साथीले भनेर घरिघरि चाहिँ यसो स्मरण पनि गराउँथेँ। तर उहाँले आज जुन गरेर देखाउनु भयो त्यसप्रति चाहिँ नै प्राउड फिल गरिरहेको छु होइन। उमेर सानै भए पनि उहाँले यो सबै संयोजन उहाँले गर्नुभयो। मेरो त भिजन मात्रै हो होइन, मेरो भिजन र डिसिजन हो। अब नेताले गर्ने त त्यही त हो, मेरो भिजन हुन्छ, डिसिजन हुन्छ, त्यस पछाडि त्यो सम्पूर्ण क्याम्पेनमा सबभन्दा धेरै दुःख गर्ने हाम्रो चाहिँ नि के अरे सत्य घले भाइ उहाँ हुनुहुन्छ। उहाँलाई हाम्रो टिमको तर्फबाट पनि हार्दिक बधाई छ र सम्मान व्यक्त गर्न चाहन्छु। चुनावको ताकामा पनि उहाँले थुप्रै सहयोग गर्नुभएको छ। म चाहिँ फेरि अलिक कस्तो मान्छे हो भने म चाहिँ फेरि आर्मी कमान्डर टाइपको मान्छे हो कि, मैले काम दिन्छु अनि हकारिराख्छु। तर त्यो सबै कुरा व्यक्तिगत मेरो प्राप्तिको लागि होइन होइन। मैले नगर प्रमुख भएँ, जस्तो गएँ त्यस्तै निस्केँ, त्यहाँ मैले एक रुपियाँ पनि लिइनँ। होला मलाई चाहिँ अलिअलि राज्यले दिएको भत्ता सत्ता थियो, त्यो बाहेक त्यो त अलिअलि भात त खानु पऱ्यो, त्यो बाहेक मैले होइन नगरपालिकाबाट केही पनि त्यस्तो प्राप्त गरेको छुइनँ। देशबाटै मलाई प्राप्त गर्ने चाहना छैन। यो पवित्र गुम्बामा बसेर मैले झुट बोल्नु मिल्दैन भगवान् बुद्धको अगाडि होइन। जतिन्जेल म यो राजनीति भन्ने क्षेत्रमा लाग्छु, सेवाको भावले लाग्छु, प्राप्तिको लागि होइन। कसैलाई जित्न पनि म आएको होइन, सबैलाई सेवा गर्नलाई आएको हो। तर अब प्रतिस्पर्धाको क्रममा पहिलो दोस्रो तेस्रो भइन्छ। मैले यसपालि भनिरहेको छु, चुनावमा मसँगै 25 जना उठ्नु भएको थियो, उहाँहरूलाई मैले जितेको होइन, पहिलो मात्रै भएको हो। त्यसले गर्दाखेरि विजय उत्सव मनाउनुपर्छ यो त्यो भन्नुभयो, के विजय, मैले कसैलाई जितेकै छैन, जित्नलाई म आएकै होइन। त्यसले गर्दाखेरि त्यो खालको एउटा भाव बोकेको मान्छे पक्कै पनि बुद्धको दर्शनबाट धेरै प्रभावित मान्छे हो भन्ने म ठान्दछु र सबैजनालाई धन्यवाद दिन चाहन्छु। विद्यालयमा हामी जबरजस्ती होइन विद्यार्थीलाई पढाउँछौँ, त्यो खालको सिस्टम छ। तीहरूभन्दा पनि यस्ता खालका कुराहरूले गर्दा चाहिँ हाम्रो चाहिँ नि नैतिकतालाई वृद्धि गर्छ जस्तो लाग्छ मलाई, होइन। गुम्बामा हामी जे कुरा सिक्छौँ त्यो विद्यालयमा सिक्छौँ जस्तो मलाई लाग्दैन, होइन। र यो खालको चाहिँ नि एउटा भनौँ न एउटा श्रद्धाले पनि होइन, एउटा रेस्पेक्ट फ्रम इनसाइड होइन, जे आउँछ त्यसले पनि हामी अलिकति झुकेको हुनुपर्छ जस्तो लाग्छ। र त्यो सारा फिल चाहिँ भगवान् बुद्धले गराउनु भएको छ। मैले अस्ति तल सारनाथ शिलान्यास गर्ने मौका पाएँ, त्यतिखेर पनि भनेको कुरा अलिकति दोहोऱ्याउन चाहन्छु। यदि हामीले भगवान् बुद्धको शिक्षा, उहाँको उपदेश मानेको थियौँ भने आज मिडल इस्टमा बम पड्किँदैन थियो, होइन। किन जित्नु मान्छेले, मान्छे कसलाई जित्नु, किन जित्नु भन्छु कि म, किन झगडा गर्नु मान्छेले, मान्छेलाई किन मार्नु? मान्छे त मृत्यु लिएर आएको हो नि, होइन र? मृत्यु लिएर आएको मान्छे आफै मरेर जान्छ भन्ने थाहा हुँदा हुँदै उसलाई किन मार्नु? अनि मार्नु त तँलाई मारेर म चाहिँ ठुलो हुने भन्ने एउटा जुन एउटा यो गलत भान छ, ती सारा त्यो तपाईँको चाहिँ भान र ती दम्ब, ती तपाईँको चाहिँ खराब कुराहरू चाहिँ यदि हामीले बुद्ध मार्गमा, बुद्धको दर्शनमा आफूलाई लान सकेको भए सायद यो देश, यो ठाउँ, यो विश्वमा चाहिँ नि अशान्ति हुँदैन थियो भन्ने विश्वास म लिन्छु। आज अत्यन्तै दुःख लाग्छ, 5-6 जना मान्छे मर्यो, विद्यालयमा बम खस्यो, है, यतिकै माथिबाट हान्नुपर्ने, तलबाट हान्नुपर्ने, यी सारा कुराले के सङ्केत गरिरहेको छ भन्दाखेरि हामी साँच्चै नै मान्छे जस्तो देखिँदो रहेछौँ तर मान्छे चाहिँ होइन रहेछौँ जस्तो लाग्छ, होइन। यदि मान्छे हामी बन्ने हो भने भगवान् बुद्धको दर्शनमा हामी हिँड्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा म धेरैचोटि मैले भनेको छु, म शुद्ध मनले बढ्छु, बुद्ध मनले बढ्छु भनेर चाहिँ लागेको छु। र सबैलाई म चाहिँ त्यही प्रेरणा दिन चाहन्छु। यदि मलाई केही होइन यो मान्छेले केही गर्छ कि भन्ने यदि आशा कसैले गर्नुभएको, समर्थन गर्नुभएको छ भने, सहयोग गर्न चाहनुभएको छ भने मेरो सल्लाह चाहिँ त्यो रहन्छ, होइन। मनको शान्ति भन्दा ठुलो सुख र खुसी केही पनि छैन। त्यो मनको शान्ति होइन भन्ने कुरा त्यतिकै हुँदैन, त्यसका लागि धेरै कुराहरू हामीले चाहिँ नि बुझ्नु जरुरी छ। र यो मूर्तिलाई जस्तो परिकल्पना गरिएको थियो त्यस्तै तरिकाले चाहिँ निर्माण गर्नका लागि सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगदाताहरू, नैतिक समर्थकहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो मूर्तिकार रोजन सर, रोजन राई सर र उहाँको टिम, उहाँको स्टुडियोमा काम गर्नुहुने मूर्तिकार, अन्य सहायक कर्मचारी भाइहरूलाई पनि धन्यवाद छ, दिदीबहिनीहरू पनि होला त्यहाँ, सबैलाई धन्यवाद दिन चाहन्छु है। वडा कार्यालयलाई धन्यवाद दिन चाहन्छु, हाम्रो वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू सबैजना। अब त्यो जुन छ हामीले होइन, त्यसले चाहिँ एउटा राम्रो म्यासेज पनि दिएको छ। विकास भन्ने बित्तिकै हामीले बाटो मात्रै बुझ्नु हुँदैन, होइन, भवन अस्पताल मात्रै बुझ्नु हुँदैन। हामीले विकासको आयाममा यस्ता कुराहरू, धार्मिकताका कुरा भयो, सांस्कृतिक कुराहरू भए, यस्ता कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ र त्यही मुताबिकको नीति बनाउनुपर्छ भन्ने कुरा म जबरजस्ती त होइन, मेरो त्यहाँ रहन्छ, सुझाव सल्लाह रहन्छ र सदनमा पनि त्यही खालको कुराहरू हामी गर्नेछौँ। यति भन्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, सधैँभरि निष्पक्ष पत्रकारिता गर्नुहोला, होइन, कसैको पक्ष पोषक भएर कसैको विरोधी भएर तपाईँहरूको क्यामेरा र तपाईँको कलम कहिले पनि नचलोस्। पत्रकार सधैँभरि पत्रकार जस्तो हुनुहोला, म त्यो भन्न चाहन्छु। धेरै मान्छेहरू पत्रकार जस्तो हुनुहुन्न उहाँहरू, होइन। अब म चुनाव जितेर माननीय भइसकेँ, माननीय भन्नु मान्नुहुन्न, होइन, त्यो खालकोमा हामी त छौँ, होइन। यो त दिन होइन रातै हो भन्ने खालको पनि छौँ। त्यस्तो नभन्नु होला। भगवान् बुद्धले सत्य कुरा बोल्नु भन्नुभएको छ, त्यही भएर म सत्य कुरा बोलेको, नडराइकन, होइन। सत्य कुरा सुन्नु भन्नुभएको छ भगवान् बुद्धले, सत्य कुरा सुन्छु म, असत्य कुरा नसुनाउनु मलाई, है, कसैले पनि नसुनाउनु। सत्य कार्य गर्नु भन्नुभएको छ भगवान् बुद्धले, त्यही भएर साँचो सत्य काम गरेको मैले, है। र सेवाको भावले जिउनु भन्नुभएको छ, त्यही भएर सेवाको भावले जिएकै कारणले दार्चुलामा टिम पठाइराखेको छु आज मैले।
होइन? नत्र के खानु जान्थेँ त दार्चुला? त्यो त मेरो चुनाव चिन्ह के अरे चुनाव क्षेत्र पनि होइन, त्यहाँबाट मलाई भोट पनि आएको छैन भन्ने हिसाबले मैले यदि सोच्ने हो भनेदेखि तपाईँको छैन के अरे म त्यतातिर ध्यान दिन्न थिएँ होला, सिंहदरबार मात्रै हेरिरहन्थेँ होला, होइन? शक्ति केन्द्रहरूमा छुइनँ म। तपाईँको छैन चुनाव जितेपछि पनि थुप्रै मान्छेले मलाई पार्टी खुवाउनु बोलाउनु भयो पहिला मेयरको चुनाव जितेपछि। तर म जहिले पनि सुकुम्बासी बस्ती, अव्यवस्थित बस्ती, जहाँ दुःख छ, जहाँ पीडा छ, जहाँ तपाईँको रोग व्याधिहरू छन्, ती ठाउँहरूमा म चाहिँ गइराखेको हुन्थेँ। त्यसो भएको कारणले गर्दाखेरि जतिन्जेल बाँच्छु मेरो जीवनको होइन तपाईँको चाहिँ के अरे शैली नै यही हो। म चाहिँ के भन्छु भने सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ मान्छेले, मैले चाहिँ त्यसलाई अलिकति तपाईँको चाहिँ के अरे फेरेर के बनाएको छु भने सिम्पल लिभिङ हाई डुइङ है। थिङ्किङ मात्रै गरेर काम छैन, थिङ्किङ त तपाईँको मनमा के के थिङ्किङ छ नि होइन, राम्रो पनि होला नराम्रो पनि होला। जबसम्म तपाईँको थिङ्किङ चाहिँ डुइङमा परिणत हुँदैन तबसम्म त्यसले होइन सेवाको भाव जागृत गर्दैन, सेवा गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई भन्न चाहन्छु, शुद्ध मनले लागौँ, बुद्ध मनले लागौँ। फेरि पनि सबैजनालाई हार्दिक नमन व्यक्त गर्दै यो सम्मान गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै र विशेष गरी फेरि पनि हाम्रो होइन सत्य भाइको लागि ताली बजाइदिउँ सबैजनाले, होइन मेरो भाइको लागि धेरै धेरै धन्यवाद दिँदै भगवान् बुद्धको अगाडि शिर झुकाउँदै होइन
बोजूको फोटो पनि खिचिदियो। बोजूलाई भेटाइदिनु, उहाँहरूले भेटाइदिनुहुन्छ। अनि बोजूको मोबाइलमा खिचेर ऊ छोरासँग आउनु न, तपाईँहरू दुईजना आउनु न, उहाँहरूले भेटाइदिनुहुन्छ।
मेरो भनाइ यहीँ राख्दछु र बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार छ, जय होस् सबैको।